Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। शिक्षा क्षेत्रको गतिविधि समेटिने कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले विगत 3 वर्षदेखि उत्पादन गर्दै आइरहेको यो कार्यक्रम हरेक सोमबार ठिक यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। दर्शकवृन्द, शिक्षा दर्पणको आजको एपिसोडमा हामीसँग शिक्षा समाचार, काठमाडौँका 3वटा स्थानीय तहले शिक्षामा गरेको काम र ल्यान्डमार्क स्कुलसँगै साङ्करी स्कुलका विद्यार्थीले दिउँसै जमिनमा बसेर खगोल विज्ञान अवलोकन गरेको विषयमा तयार पारिएको रिपोर्ट छन्। सुरुमा हेरौँ शिक्षा समाचार।
अक्सब्रिज इन्टरनेसनल कलेज ललितपुरको आयोजनामा भएको बास्केटबल प्रतियोगिताको उपाधि युलेन्स स्कुलले हात पारेको छ। उपत्यकाका कुल 30वटा स्कुलमा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले भाग लिएको प्रतियोगितामा युलेन्स स्कुल प्रथम, ओमेगा कलेज द्वितीय र अक्सब्रिज इन्टरनेसनल कलेज तृतीय भएको थियो। प्रतियोगितामा प्रथम र द्वितीय हुने टिमलाई क्रमशः नगद 10,000 र 5,000 प्रदान गरिएको आयोजकले जनाएको छ। अक्सब्रिज कलेजले सफलतापूर्वक मावि स्तरीय बास्केटबल प्रतियोगिता सम्पन्न गरेसँगै स्नातक तह स्तरीय प्रतियोगिता पनि चाँडै गर्ने भएको छ।
मङ्सिरको हाराहारीमा हाम्रै यो ब्याचलर्स लेभलका यो आयोजक टिमहरू छन् जो आज आयोजना गर्दैछ कार्यक्रम, उनीहरूले चाहिँ नि ब्याचलर्स लेभलको पनि खेलाउने तयारी गर्दैछन्। तत्कालै हामी त्यो ब्याचलर्सको टुर्नामेन्ट पनि गराउँदैछौँ।
बास्केटबल प्रतियोगितामा सहभागी सम्पूर्ण टिमलाई आयोजक अक्सब्रिज इन्टरनेसनल कलेजले प्रमाणपत्र प्रदान गरेको थियो।
दर्शकवृन्द, शिक्षामा स्थानीय तहको दायित्व धेरै छन्। त्यो दायित्व अनुसार स्थानीय तहहरूले सामुदायिक शिक्षामा लगानी बढाएका छन्। स्थानीय तहलाई संविधानले शिक्षाको अधिकार दिए पनि त्यो अधिकार निर्बाध रूपमा स्थानीय तहले उपयोग गर्न भने पाएका छैनन्। काठमाडौँ जिल्लाको किर्तिपुर, गोकर्णेश्वर र नागार्जुन नगरपालिकाले शिक्षामा के कस्ता प्रतिफल हासिल गरे त हेरौँ यो शिक्षा विशेष रिपोर्ट।
संविधानले माध्यमिक तहसम्मको शिक्षाको सेवा प्रवाह स्थानीय तहलाई सुम्पेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 2.5 वर्ष बितिसक्दा हाल जनप्रतिनिधि र कर्मचारीहरूले त्यो अधिकारको प्रयोग गर्दै शिक्षामा लगानी अघि बढाएका छन्। काठमाडौँ जिल्लाको किर्तिपुर, गोकर्णेश्वर र नागार्जुन नगरपालिकाले शिक्षा सम्बन्धी अधिकारको प्रयोग गर्दै के कस्ता प्रतिफल हासिल गरे त?
अब अहिले हाम्रो नगरपालिकामा विशेष गरी यो सामुदायिक विद्यालयहरू चाहिँ 12वटा छन्। अब त्यसमा चाहिँ 2टा हाम्रो आधारभूत विद्यालय र बाँकी चाहिँ 10वटा माध्यमिक विद्यालयहरू छन्। यसमा टोटल विद्यार्थी सङ्ख्या हेर्ने हो भने अहिले यो असारको तथ्याङ्क हो यो होइन, यसमा चाहिँ 3754 विद्यार्थीहरू छन् हाम्रो यो 12वटा स्कुलमा। र अब अरू चाहिँ संस्थागत विद्यालयहरू र अन्य प्रकृतिका विद्यालयहरूमा त विद्यार्थी अब हाम्रो यो यता सामुदायिकको त सबैको जोड्दाखेरि त्यही 25% को हाराहारीमा चाहिँ विद्यार्थीहरू छन्।
हाम्रो यो नागार्जुन नगरपालिकामा 19वटा सामुदायिक विद्यालय र 48वटा संस्थागत विद्यालयहरू छन् र 19वटा प्रारम्भिक बाल विकास केन्द्रहरू सञ्चालनमा रहेका छन्। हाम्रो सामुदायिक विद्यालयहरूमा 4549जना विद्यार्थीहरू शैक्षिक सत्र 2076को शैक्षिक तथ्याङ्क अनुसार छन् भने संस्थागत विद्यालयहरूमा 12,694जना विद्यार्थीहरू अध्ययनरत छन्।
पछिल्लो समय स्थानीय तहहरूले शिक्षा क्षेत्रमा गरेको लगानी र सामुदायिक विद्यालयमा भएका केही आशा लाग्दा परिवर्तनले पनि नेपालको सरकारी शिक्षाप्रति जनताको जुन बुझाइ थियो त्यसलाई स्थानीय तहले परिवर्तन गराएको देखिन्छ।
गोकर्णेश्वर नगरपालिकाले मुलुकमै पहिलो पाठ्यपुस्तक चाहिँ यो गोकर्णेश्वर नगरपालिकाले गत वैशाख 1 गतेदेखि लागू हुने गरी सबै स्कुलमा चाहिँ हामीले चाहिँ नि स्थानीय पाठ्यपुस्तक 1 क्लासदेखि 8 क्लाससम्मलाई स्थानीय पाठ्यपुस्तक लागू गऱ्यौँ र अहिले हामीसँग 17 जनाको चाहिँ शिक्षा समिति छ र सरकारी स्कुलको अलिकति विशेष ध्यान दिनुपर्ने अवस्था छ, किनभने गभर्मेन्टले चाहिँ पुग्ने गरी चाहिँ रकम पनि दिएको छैन र टिचर पनि दिएको छैन र पुराना टिचरहरूले चाहिँ काम चलाइरहनु भएको अवस्था भएको हुनाले त्यसलाई जोरदार रूपमा नगरपालिकाले अब त्यो शिक्षाको चाहिँ उसलाई प्रमोट गरिराखेको छ। र प्राइभेटको पनि ठुला ठुला प्राइभेट स्कुलहरू यही नगरपालिकाभित्र छ, सबै नाम कलिएका स्कुलहरू। त्यस कारणले त्यो स्कुलहरूको म्यानेजमेन्ट पनि अझै हामीले चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर उहाँहरूसँग पनि बारम्बार हामी छलफलमा छौँ।
अब लगानीको आधारमा प्रतिफल त पक्कै पनि बढेको छ, किन लगानी पनि बढेको छ, प्रतिफल पनि बढेको छ। विद्यार्थी सङ्ख्याहरू सामुदायिक विद्यालयमा हेर्दाखेरि अब गत वर्षहरूको तुलनामा बढी नै राखेको छ। अब लगभग 10 देखि 15% को हाराहारीमा यो वर्ष विद्यार्थीहरू बढेका छन्। र अलिकति के छ भने हामीले अब सरकारी स्कुलहरूमा अब केही चाहिँ सुविधाहरू पनि बढाइरहेका छौँ। जस्तो भनौँ अब शौचालय भयो, खानेपानीका कुराहरू भए, अनि कक्षा कोठाहरू थप गर्ने कुराहरू भए, अनि फर्निसिङका कुराहरू भए, गार्डनिङका कुराहरू भए, होइन। मलाई लाग्छ अब इन्फ्रास्ट्रक्चरको हिसाबले सरकारी विद्यालयहरू अहिले कमजोर छैनन्, केही पुनर्निर्माणहरू पनि भएको अवस्था छ र विद्यार्थी सङ्ख्या पनि अलिकति बढेको हुनाले अब चाहिँ केही आशलाग्दो अवस्था चाहिँ देखिन्छ हाम्रो कीर्तिपुर नगरपालिकामा।
सरकारले शिक्षामा गरेको लगानी कुनै उपलब्धिमूलक नभएको आवाज हरेक वर्ष एसईको परीक्षाफल प्रकाशितपछि उठ्ने गर्छ। मावि तहसम्मको अधिकार स्थानीय सरकारमा आएपछि शिक्षाको क्षेत्रमा गोकर्णेश्वर नगरपालिकाले रचनात्मक काम गरेको छ।
हाम्रो नगरपालिकामा भएका 15वटा सामुदायिक विद्यालयमा गरिएको लगानी सन्तोषजनक, प्रतिफल उन्मुख र लाभदायी नै छ भन्नुपर्छ। अहिलेसम्म हामीले त्यसमा स्पष्टताबाट भन्नुपर्दा हामीले खेर गएको वा कमजोर पठन पाठन भएको र विद्यालयहरूमा राज्यले भने जस्तै सामुदायिक विद्यालयहरू बिग्री गए, सबै नै सत्यानाश भयो अथवा गुणस्तर भएन भन्ने कुरा चिन्ता त्यति लिइरहनु पर्ने छैन हाम्रो नगरपालिकाभित्र।
संविधानले स्थानीय तहलाई शिक्षाको अधिकार प्रदान गरे पनि संघीय सरकारको केही कमजोरी, पर्याप्त ऐन र नियमावलीको कमीका कारण सामुदायिक विद्यालयको जति सुधार हुनुपर्ने थियो त्यति सुधार हुन नसकेको सरोकारवालाहरूको तर्क छ।
समग्र रूपमा हेर्दाखेरि सङ्घीय संरचनामा देश गइसकेपछि स्थानीय तहमा शिक्षाको अधिकारहरू सबै आधारभूत तहदेखि माध्यमिक तहसम्मको सबै अधिकार आए तापनि केही मात्रामा ऐनहरू, त्यसपछि नियमावलीहरू, कार्यविधिहरू बनि नसकेको अवस्थाले गर्दा चाहे जस्तो गुणस्तरीयता प्राप्त गर्न सकिरहेको अवस्था छैन, जसले गर्दाखेरि र यो तुरुन्तै 1-2 वर्षमा नै तुरुन्तै के अरे यसले शिक्षाको के अरे मा लगानी गरेको प्रतिफल देखिने पनि होइन। यसको लागि लामो प्रोसेस आवश्यक पर्छ। लगभग 10 वर्ष जति यसमा हेऱ्यो भने मात्र यसको के अरे प्रतिफल दिन सकिन्छ।
गुणस्तरीय शिक्षाको कुरा गरिरहँदा र यसको मापदण्ड निर्धारण गर्नका लागि पछिल्लो समय अङ्ग्रेजी भाषाको ज्ञानलाई मुख्य रूपमा हेरिने गरिएको छ। अहिले अधिकांश सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको छ। तर अङ्ग्रेजी माध्यमलाई प्राथमिकता दिइरहँदा सामुदायिक विद्यालयले त्यस विषयसँग सम्बन्धित सक्षम शिक्षकहरूको भनी पहिचान गर्न सक्नुपर्ने कीर्तिपुर नगरपालिकाका शिक्षा शाखा प्रमुख टङ्कलाल गैरे बताउनुहुन्छ।
धेरै मानिसहरूको चाहिँ धारणा के छ भने अब इङ्ग्लिस होइन, इङ्ग्लिसलाई चाहिँ अलिकति प्रायोरिटी दिएको जस्तो देखिन्छ, अभिभावकको चाहना पनि विद्यार्थीको पनि। त्यस कारणले पनि अब हामीले पनि सरकारले के गरेको छ भने अब इङ्ग्लिस मिडियमलाई पनि अब सरकारी स्कुलहरूमा चाहिँ अब मान्यता दिएको छ। कतिपय सक्षम विद्यालयहरूले इङ्ग्लिस मिडियममा पनि पढाउन थालेका छन्। त इङ्ग्लिस मिडियममा पढाउँदाखेरि सबभन्दा ख्याल गर्नुपर्ने कुरा के देखियो भने इङ्ग्लिस मिडियममा पढाउन सक्ने खालका टिचरहरू हामीसँग छन् कि छैनन्, त्यो खालको क्वालिटी भएका, त्यो खालको चाहिँ अभ्यास भएका, होइन, र त्यस्तोको अलिकति कमी चाहिँ देखिन्छ। किन टिचर त पुरानै छन्, होइन, तर मिडियम इङ्ग्लिसमा पढाउनुपर्छ। उनीहरू इङ्ग्लिस मिडियममा नपढेका टिचरहरूले इङ्ग्लिस मिडियममा पढाउन खोज्दा कता कता चाहिँ यो चाहिँ अलि अल्मलिएको हो कि जस्तो पनि देखिया छ।
शिक्षा सम्बन्धमा स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को जले 23वटा अधिकार दिएको छ। ऐनमा भएका व्यवस्था कार्यान्वयनमा ल्याउनका लागि विभिन्न बाधाहरू देखा परिरहेको गुनासो स्थानीय तहका सरोकारवालाहरूको छ।
अधिकार तपाईँको 1 क्लासदेखि 12 क्लाससम्मलाई हाई स्कुल मान्य छ हो, त्यसको सम्पूर्ण अधिकार हामीलाई दिएको छ, कानुनै निर्माण गर्न पाउने नि भनेको छ। तर अब खास शिक्षकहरू चाहिँ सर्वबद्ध गर्नु पर्यो भने दायाँ बायाँ गर्नु पर्यो भने अहिले पनि जिल्ला शिक्षा जिल्ला सहयोग समिति भनेर चाहिँ तपाईँको समन्वय समिति भनेर राखिदिएको छ। अब त्यहाँबाट चाहिँ नि फ्री हिसाबले हामीलाई काम गर्नलाई अवरोध भइरहेको अवस्था छ। र केन्द्रीय स्तरबाट पनि अहिले चाहिँ तपाईँको अब उहाँहरूले चाहिँ अब जस्तो बजेट दिँदाखेरि पनि सही हिसाबले बजेट दिइदिनुहुन्न, हामीले जति मागेका छौँ त्यसको धेरै कम आउँछ। नीति पनि हामीले चाहिँ त्यो यस्तो खालको नीति चाहिँ बनाएर लिएर आऊ भनेर भन्दाखेरि त्यसमा पनि उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको अवस्था छैन।
गुणस्तरीय व्यावसायिक र प्राविधिक शिक्षा दिएर दक्ष जनशक्ति उत्पादन गर्न स्थानीय तहले शिक्षामा लगानी बढाएका छन्। विद्यालयमा भर्ना भएका बालबालिकालाई टिकाउन, सिकाइ उपलब्धिको वृद्धि गर्न र व्यवस्थापनमा सुधार गर्न सबै स्थानीय तह लागि परेका छन्।
गुणस्तरीय शिक्षा प्राप्तिको लागि विद्यालयहरूमा विभिन्न किसिमका तालिमहरू पनि स्थानीय तहबाट केही रकमहरू विनियोजन गरेर त्यो सम्बन्धी कार्यहरू अगाडि बढिरहेको छ भने पहुँच गुण सूचना तथा प्रविधि सम्बन्धी विद्यार्थीहरूको पहुँच अभिवृद्धि गर्नको लागि केही विद्यालयहरूमा यस नगरपालिकामा हेर्ने हो भने 50% विद्यालयहरूमा सो सम्बन्धीको पहुँच पुगेको छ। त्यस्तै गरी पढाइ सिप विकास गर्नको लागि केही विद्यालयहरूमा पुस्तकालयको व्यवस्थापन गरिएको छ भने विद्यालयमा विद्यार्थीहरू टिकाइराख्नको लागि, त्यस्तै गरी बिचैमा विद्यालय छाड्ने प्रवृत्ति हटाउनको लागि र नियमितता अगाडि बढाउनको लागि यस नगरपालिकाले केही आधारभूत विद्यालयहरूमा दिवा खाजाको कार्यक्रम सञ्चालनमा राखेको छ।
पछिल्लो समय सामुदायिक विद्यालयको अवस्था जसरी सुध्रिएको छ त्यसमा समस्या र चुनौती पनि उत्तिकै छ। भनिन्छ नेपालका 80% सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी पुरा हुन सकेको छैन। विषयगत शिक्षकको समस्या झन जटिल छ, जसले गर्दा सामुदायिक विद्यालयको गुणस्तर वृद्धिमा असर पुर्याइरहेको छ।
कति स्कुलमा हामीलाई चाहिँ टिचर पुगेको छैन, कोटा नै छैन तपाईँको हो। अब 10 जना टिचर चाहिएको छ भने 3 जना कोटा छ सबै ठाउँमा, अनि बाँकी चाहिँ जेन तेन यहाँ चाहिँ नि प्राइभेटबाट खोजेर ल्याएर त्यो आफैले तलब खान दिने गरी गरेर चाहिँ स्कुलहरू टिके अवस्था छ। उहाँहरूले हामीसँग मागेर हामीले भने अनुसारको चाहिँ कोटा यति चाहिँ दिने हो भने त्यस्ता विज्ञ टिचरहरू ल्याएर हामी ह्वात्तै चाहिँ नि यो शिक्षा क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ हाम्रो नगरपालिकालाई।
विषयगत टिचरको धेरै समस्या छ। अब यसमा चाहिँ के छ भने सरकारी विद्यालयहरूको कुरा गर्दाखेरि विषयगत ठ्याक्क ठ्याक्क चाहिँ नि हरेक विद्यालयमा विषयगत टिचरहरू चाहिँ नि डिप्लोइड भइसकेको अवस्थामा पठन पाठन राम्रो भएन भन्दा भन्दा चाहिँ नि अब त्यो अलिक सुहाउने कुरा रहेछ है, मिल्नु पनि रहेछ। किन त अब सबै कुरो दिएको छ, अब मावि सञ्चालन छ, एउटा पनि मावि दरबन्दी नभएको विद्यालय पनि छ है। अब प्रावि तहका पढाइरहेका टिचरहरूले अब कसै कसैको अब चाहिँ नि क्वालिफिकेसन छ भने माथि पढाइरहेका छन्, कसैले काम चलाउको हिसाबले, कसैले निजी स्रोतबाट राखेर पनि पढाइराखेका छन् होइन। तर त्यो स्थायित्वको हिसाबले त्यो त्यति चाहिँ नि अस्थायी एउटा चाहिँ एडहक बेसमा चलाउनु त्यति राम्रो कुरो चाहिँ होइन।
स्थानीय तहलाई संविधानले शिक्षाको अधिकार दिए पनि स्थानीय तहले त्यो अधिकार निर्बाध रूपले उपयोग गर्न पाएको अवस्था छैन। कानुनी जटिलताको बावजुद पनि काठमाडौँको किर्तिपुर, गोकर्णेश्वर र नागार्जुन नगरपालिकाले शिक्षा क्षेत्रमा गरेका प्रयत्न आशा लाग्दा छन्।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, नेपालमा अझै पनि चित्र कोरेर र अनुमानका भरमा विद्यार्थीले खगोल विज्ञानका बारेमा पढ्नुपर्ने बाध्यता छ। यो अवस्थालाई मध्यनजर गर्दै इज्माले नेपालमा भित्र्याएको अत्याधुनिक प्रविधिबाट दिउँसै ल्यान्डमार्क स्कुलका विद्यार्थीले अन्तरिक्षको अवलोकन गरेका छन्। यो कसरी सम्भव भयो त? हेरौँ यो रिपोर्ट।
खगोल विज्ञानका बारेमा नेपालका अधिकांश विद्यालयले विद्यार्थीलाई अझै किताबका पानाभित्र रहेको चित्र हेरेर र अनुमानका भरमा पढाउँदै आएका छन्। विद्यार्थीले पनि प्रत्यक्ष हेरेर होइन, किताबमा लेखिएको कुरा पढेर, सुनेर, घोकेर खगोल विज्ञानको अध्ययन गर्नु परेको छ। यस्तो अवस्थामा इज्मा मिडिया एन्ड म्यानेजमेन्टले ललितपुरको थसिखेलमा रहेको ल्यान्डमार्क स्कुलका विद्यार्थी र शिक्षकलाई खगोल विज्ञानका अनेकौं विषयमा नजिकबाट जानकारी दिन आफूले भित्र्याएको प्रविधि मार्फत प्लानेटोरियम सो देखाएको छ।
Class 1, keep quiet.
दिउँसै जमिनमा बसेर किताबमा रात दिन अनुमानका भरमा पढेको खगोल विज्ञानसँग सम्बन्धित तारा, ग्रह, नक्षत्र, चन्द्रमा, सौर्यमण्डलका विषयमा ल्यान्डमार्क स्कुलमा अध्ययनरत विद्यार्थीले नजिकबाट हेर्ने र बुझ्ने मौका पाएका थिए।
I think it will really help the students to learn more about the solar system, especially our satellite, which is the moon. And I think the such programs should be held in our school for the students to learn new things. I mean, it was like really fun to learn about the solar system. I mean, it was a lot of like similarities and differences from the book. For example, in book we cannot really see the example. We just read it and then learn about it. But in here we saw like the 3D model in which we learned about the solar system, and we saw it from our actual eyes.
त्यो सोलर सिस्टम हेरिसकेपछि म एकदम मन्त्रमुग्ध भएँ, किन भन्दाखेरि जुन चाहिँ कुरा मैले किताबमा पढेकी थिएँ त्यो कुरा मैले आफ्नो आँखा अगाडि देख्न पाउँदा त्यो जस्तो ठुलो कुरा मलाई केही लाग्दैन है। किताबमा पढेको र यहाँ देखेकोमा के डिफ्रेन्स छ भन्दाखेरि किताबमा भनेको लेखेको हुन्छ, जो हामी रट्छ घोक्छ त्यो भनेको थोरै समयको लागि मात्र हाम्रो दिमागमा सेट हुन्छ। तर यदि हामीले कुनै पनि 3D तरिकाले हेऱ्यो भने त्यो हाम्रो जीवनभर लाइफ टाइमको लागि चाहिँ त्यो रिमेम्बर हुन्छ। अनि सिमिल्यारिटिज भनेको जुन बुकमा पढ्यो हामीले जस्ट त्यो भिजुअल्ली अथवा 3D टाइपले मात्रै हेरेको, त्यति हो सिमिल्यारिटिज।
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्न सक्छन्। तसर्थ ल्यान्डमार्क स्कुलमा इज्माले देखाएको प्लानेटोरियम सो विद्यार्थी र शिक्षकका लागि निकै प्रभावकारी भएको थियो।
अनि साइन्सको सन्दर्भमा चाहिँ बढी नेपालको कन्टेक्समा चाहिँ बढी साइन्सलाई घोकाइन्छ, बढी एक्सपेरिमेन्टली चाहिँ खासै गरिन्न। तर यो जुन आज गरियो, डेमो दियो, यो बालबालिकाको माइन्डमा एक्कासी जाने हुनाले एकदम इफेक्टिभ लाग्यो मलाई चाहिँ। जस बुकमा पढ्नुभन्दा यो आफ्नै आँखाले देखेकोले बालबालिकाले तिनीहरूलाई निकै इफेक्टिभ भयो। नेपालको कन्टेक्समा चाहिँ साइन्समा अझैसम्म ल्याबमा खासै गरेको देखिन्न, उही घोक्ने इक्जाम दिने मात्रै कुरा भइरह, अनि घोकेको कुरा आजको भोलि त बिर्सिहाल्छ। That's why ल्याबको कुरा चाहिँ यो यस्तो डेमो दिने जुन छ अहिले जस्तो गरियो त्यो एकदम इफेक्टिभ लाग्छ।
किताबका पाना मात्र पढेर खगोल विज्ञानका सम्बन्धमा विद्यार्थीले जानकारी हासिल गर्न सक्दैनन्। त्यसैले खोज र अनुसन्धानमा आजसम्म विराम लाग्न नसकेको विज्ञानभित्रको पनि खगोल विज्ञानका बारेमा विद्यार्थीलाई नजिकबाट प्रत्यक्ष देखाउन ल्यान्डमार्क स्कुलले यस्तो कार्यक्रम राखेको हो।
जुन हेरेर अब हामीले थ्योरिटिकल पढेर मात्रै ज्ञान प्राप्त हुँदैन र यसको लागि हामीले चाहिँ अलिकति देखेर हामीले अनुभव गरेर गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ यो खास भने यो कार्यक्रम हामीले यहाँ आयोजना गऱ्यौँ। र म पनि एउटा प्रत्यक्षदर्शी पनि भएको कारणले गर्दाखेरि विद्यार्थीहरूसँग म विद्यार्थी माझ म गएँ र भित्र पसेँ। भित्र पस्दाखेरि त्यो डोमभित्र पस्दाखेरि जुन बच्चाहरूले पाउने किताबी ज्ञान भन्दा त्यसको धेरै धेरै गुणा चाहिँ मैले चाहिँ प्रभावकारी पाएको मैले के अरे अनुभव गरेँ र त्यसै कारणले पनि यो वास्तवमा सही उपयोगी कार्यक्रम रहेछ भन्ने मैले महसुस गरेको छु।
प्रयोगात्मक ज्ञान सहितको शिक्षा आजको आवश्यकता हो। यसबाट मात्र विद्यार्थीको दैनिकी व्यवस्थित बन्न सक्छ। त्यसकारण पनि विद्यार्थीको पढाइको स्तर उन्नतिका लागि यस्तो कार्यक्रम उपयोगी छ।
दर्शकवृन्द, ल्यान्डमार्क स्कुलले मात्र होइन, काठमाडौँको छाउनीमा रहेको शाङ्करी स्कुलले पनि विद्यार्थीलाई रातको समयमा आकाशमा देखिने खगोलीय विज्ञानका बारेमा नजिकबाट जानकारी गराएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँको छाउनीमा रहेको शाङ्करी स्कुलले विश्वका विकसित मुलुकले प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्रीलाई विद्यार्थीमाझ प्रस्तुत गरेको छ। आकाशका ग्रह, तारा, चन्द्रमा, सौर्यमण्डल लगायतका बारेमा विद्यार्थीले किताब पढेर मात्र होइन, नजिकबाट हेरेर बढी बुझ्न र सिक्न सक्छन् भन्दै स्कुलले प्लानेटोरियम सो सम्पन्न गरेको हो। खगोल विज्ञानका विषयमा किताबबाट मात्रै सबै ज्ञान हासिल गर्न असम्भव रहेकाले किताबमा पढेका कुरा प्रत्यक्ष देखाउन आयोजना गरिएको कार्यक्रम विद्यार्थीका लागि निकै फलदायी भएको थियो।
किताबमा त जसले पनि हेरेर सिकिहाल्छ, तर हामीले प्र्याक्टिकल्ली हेऱ्यौँ भने त्यसको बारेमा डिटेलमा थाहा पाउन अथवा त्यसको बारेमा याद भइरहन्छ। प्र्याक्टिकली हामीले केही कुरा हेर्दाखेरि 3D immersion इन्भाइरोमेन्टमा थियो, मतलब कि हामी त्यो प्लानेटोरियमभित्र जाँदाखेरि हामीलाई नै त्यो ठाउँमा गएर हेरेको जस्तो भएको थियो। हामीले मुनको सर्फेसमा ल्यान्ड गरेको क्राफ्ट्सहरूको बारेमा बुझ्यौँ, अनि पछि ताराहरूको बारेमा पनि हेऱ्यौँ।
नयाँ कुराहरू सिक्ने मौका पायौँ। हामीले हाम्रो कोर्समा चाहिँ युनिभर्स च्याप्टरमा हामीले कन्सटेलेसनहरूको बारेमा पढ्नु पर्थ्यो र आज किताबमा पढ्नुभन्दा पनि आज हामीले प्लानेटेरियम डोमभित्र गएर सबै कन्सटेलेसनहरूलाई हेर्न पायौँ र मैले चाहिँ पक्कै धेरै नै सिकेको, किताबी ज्ञानभन्दा धेरै नै पाएको जस्तो मैले अनुभव गरेँ।
विद्यार्थीलाई किताब पढाएर मात्र हुँदैन, व्यवहारिक र प्रयोगात्मक सिकाइ आवश्यक छ भन्दै अघि बढेको छ पछिल्लो समय शाङ्करी स्कुल। स्कुलले किताबी ज्ञानका अलावा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ। सोही कार्यक्रम अन्तर्गत विद्यार्थीलाई रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा प्लानेटोरियम सो देखाएको हो।
हाम्रो विद्यालयमा हामीले प्र्याक्टिकल नलेजमा बढी जोड दिन्छौँ। हामीले युट्युब र अरू मल्टिमिडियाहरू युज गरेर बच्चालाई सक्दो व्यवहारिक ज्ञान दिने कोसिस गरिरहेका नै छौँ र प्लानेटेरियमको माध्यमबाट हाम्रो विद्यार्थीहरूलाई एस्ट्रोनोमीको अध्ययनमा थप टेवा पुर्याएको छ भन्ने कुरामा म विश्वस्त छु।
9 वर्षअघि स्थापना भएको शाङ्करी स्कुलले समयको माग अनुसार विद्यार्थीलाई पढाउने र सिकाउने गरेको छ। खगोल विज्ञानका विषयमा पनि विद्यार्थीलाई प्रत्यक्ष देखाउन इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा प्लानेटोरियम सो सम्पन्न गरेको हो।
प्रविधिले भ्याएसम्म हामीले हाम्रा बालबालिकाहरूलाई किताबी ज्ञान भन्दा पनि उनीहरूलाई व्यवहारिक ज्ञानहरू प्रोभाइड गर्ने गर्छौँ। त्यसै अनुरूप हामीले यो इजमा मिडिया एन्ड म्यानेजमेन्ट प्राइभेट लिमिटेडसँग सहकार्य गरेर हाम्रा बालबालिकाहरूमा विद्यमान यो स्पेस सम्बन्धी नलेजलाई थप सुदृढीकरणको लागि यो प्लानेटोरियम को कार्यक्रम यहाँ चाहिँ प्रस्तुत गरेका छौँ। मलाई आशा छ हाम्रा बालबालिकाहरूले यो प्लानेटोरियमबाट स्पेस र युनिभर्सको बारेमा उपयुक्त नलेजहरू थप प्राप्त गर्नेछन्।
विद्यार्थीको सिकाइ कक्षा कोठा र पाठ्यपुस्तकमा मात्रै सीमित राख्नु हुँदैन भन्दै पछिल्लो समय शाङ्करी स्कुलले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
दर्शकवृन्द, शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रमा भएका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।